डाइलो फङ्गै उग्रेर यत्रो सानो केटा एउटा हाफ प्यान्ट लाउने, सेतो लुगा लगाउने सानो केटा निक्ल्यो। तिमी किन आएको यहाँ? स्याङ्गै बिम्झ्यो। मेरो आमाहरू बहिनीहरू सबै रोइराखेको रहेछ, म गएको रहेछ नि, मैले ढाँटेको होइन, कान समाएर भन्दैछु होइन।
घुम्नु
फर्केर आएपछि त्यहाँदेखि चाहिँ म त्यहाँदेखि घुम्नु गएँ।
घुम्नु जानुभएको छैन? अब पछि एकैचोटि जाने।
अब एकैचोटि अब टाइम हुँदैछ, अब जाँदाखेरि चाहिँ फर्किँदैछ। 6 महिना चाहिँ नउठी एकदम सलक्कै
अनि सलक्कै भनेको बिहोस कि
बेहोस चाहिँ 6 दिन, 6 दिन,
6 दिन हो त्यो? 6 दिनको 6 महिना लड्नुभयो, ए 6 महिना यत्तिकै हुनुभयो। कति वर्षको उमेरमा?
17 वर्ष,
कति दिन हुनुभयो अरे बिहोस?
6 दिन,
बिहोस हुँदा चाहिँ कस्तो देख्नुभयो?
6 दिन,
देखिन्छ अरे नि त माथि पछि जाने बाटो।
6 दिन बेहोस हुँदाखेरि चाहिँ अब कान समाएर भन्दैछु है सर, कान समाएर होइन, दोभानदेखि यतिसम्म चाहिँ यसरी डाँडा, यस्तो डाँडादेखि स्वात्तै झरे खोला यति यतिको रहेछ, एक्लै एक्लै छु, खोला यति यतिको रहेछ,
अँ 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 छ। एक्लै हुनुहुन्थ्यो? एक्लै छु। ओके। एकैछिनै हजुरलाई सोध्छु ल। त्यतिखेरसम्म तपाईँको खुट्टा चल्दैन थियो कि चल्थ्यो?
होइन मरेको छु नि,
होइन, त्योभन्दा अगाडि चाहिँ खुट्टा चल्थ्यो?
त्योभन्दा अगाडि त राम्रै छु, त्यो चाहिँ बिमार भएको होइन,
ए राम्रै छु। ओके, ल ल। यति यतिको खोला छ।
बिमार भएको यति यति खोलामा तरेर पारी पुगेपछि चाहिँ स्टेप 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 बाटो एकदम राम्रो। यो त के हजुर
हजुरलाई एकछिन सोध्छु है फेरि, त्यो खोलाहरू बाटोहरू चाहिँ के अरे पहिला विपनामा पनि हिँडेको ठाउँ हो कि एकदमै नदेखेको ठाउँ?
होइन, होइन नदेखेको ठाउँ, नदेखेको हजुर, स्टेप स्टेप चढेँ, एक्लै छु, चढेर सट्टै माथि ग्राउन्डमा पुगेपछि चाहिँ
ल, स्टेप स्टेप आयो। एक्लै हुनुहुन्छ होइन? अनि एकछिन स्टेप चाहिँ कस्तो थियो त्यो?
स्टेप चाहिँ आस्मितको स्टेप मजाको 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 हजुर, रेलिङ थिएन, रेलिङ छैन, यहाँ मुनि छ होइन, यो जस्तै हो, एकदम सफा
राम्रो सिमेन्टेड, सिमेन्टको मजाको स्टेप बनाएको छ, पक्रिने रेलिङ पनि छ? ए थिएन। ल, स्टेप स्टेप मात्रै छ। हजुर, जस त्यो सिमेन्टको स्टेप छ,
हजुर, एकदम सफा फेरि
सफा। अनि बगैँचाहरू छेउछेउमा?
हजुर। त्यहाँदेखि माथि माथि ग्राउन्ड लेभलमा पुगेपछि चाहिँ दुईवटा पुलिस उभिएको छ, त्यहाँदेखि यता जाने बाटो उता जाने बाटो,
एकछिन एकै हजुरलाई फेरि सोधेँ ल, कहाँको पुलिस थियो?
त्यो पुलिसहरू एकदमै कालो लुगा लाउने पुलिस चाहिँ पुलिसै हो, पुलिस दुईजना उभिएको छ, बन्दुक छैन, बन्दुक छैन, दुईजना उभिएको थियो।
हो हो, ठ्याक्कै उभिएको छ। बन्दुक पनि बोकेको थियो? छैन।
तिनीहरूको बिचमा चाहिँ भिड छेड परेको छ एकदम, यो घरको होल जस्तै नि,
सुरुङ।
सुरुङ सुरुङ। अनि त्यहाँ गएर नमस्ते हजुर भने मैले, नमस्ते हजुर भन्दाखेरि नमस्ते, म भित्र जानु पर्यो।
अनि नमस्ते हजुर चाहिँ कसलाई भन्नुभयो त?
त्यो पुलिसलाई, पुलिसहरू दुईजना यता र उता बसेको छ, अहिले गुरुको यता र उता बस्छ होइन, म त्यही जस्तो।
पुलिसलाई? दुईजना पुलिस उभिएकोलाई।
अनि नमस्ते हजुर भने, नमस्ते भन्यो, म भित्र जानु पाउँछु हजुर भने, जानु पाउँछ भने। भित्र पसेर
अनि त्यो चाहिँ नेपालीमै कुराकानी भयो?
नेपालीमै, नेपाली भित्र पसेर गएपछि त आमामामामा, त्यहाँ जुन पनि छैन, त्यहाँ घाम पनि छैन, तर डाइलो फङ्गै उग्रेर यत्रो सानो केटा एउटा हाफ प्यान्ट लाउने, सेतो लुगा लगाउने सानो केटा निक्ल्यो।
अच्छा,
तिमी किन आएको
तपाईँलाई
यहाँ? तिमी किन आएको? अहिले राजा मिटिङमा छ, राजा आयो भने तिमी डन्डा पाउँछ, अहिले तिमी किन आएको यहाँ भन्दाखेरि चाहिँ जस्याङ्गै मलाई डर भयो, डर भयो हो। डर भएपछि फनाकै फर्किएर कुदेर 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 अनि चाहिँ तल दैलो बन्द हुन्छ होला भन्ने चाहिँ मेरो अघिकै बाटो कुदेर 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 यहाँदेखि तल दोभान छ होइन सर, मान्जुवा दोभान छ होइन, त्यतिमा पुग्दाखेरि त तिनजना मान्छे रहेछ, यसो गरेर यसो गरेर।
अघिकै बाटो, अघिकै बाटो। मजुवा दोभान।
कन्डो चाहिँ माथि ठाडो, टाउको चाहिँ तल ठ्याक्कै रोपेर यसो तिनजना मान्छे आइमी मान्छे रहेछ, आइमी
ए आइएमए पो लुगा त लाएको थियो?
लाएको छ।
ए
अनि यसो हेरेको त पहिले त्यो ढगिरहने त मेरो भान्जी पो रहेछ, मेरो भान्जी, मैले भान्जी
ए माइली भान्जी भनेको त जिउँदै कि मरेको थियो?
जिउँदैछ,
अनि यता जिउँदैछ, साँच्चै संसारमा चाहिँ जिउँदैछ।
जिउँदैछ, मैले भान्जी रहेछ।
ओके, त्यहाँ देख्नुभयो।
त्यहाँदेखि अलि उँधोको चाहिँ मेरो छ्यामा मण्डलनी छ्यामा पो रहेछ। अनि यिनीहरू किन यसो गरेको भनेर मैले सोधेको। आकाशवाणी त्यो बस्ने मान्छेहरू तिनजना, एउटा चाहिँ गुरुङ,
होइन, तिनजना भन्नुभएको होइन अघि? अनि दुईजनाको त नाम भन्नुभयो, त्यो चाहिँ नचिनेको।
त्यो चाहिँ नचिनेको, यो को हो भनेको, यो चाहिँ गुरुङ हो। किन यसरी कन्डो ठाडो गरेर किन ढोग्नु परेको भन्दाखेरि डन्डा डन्डा भनेर आकाशवाणी मेरो कानमा आउँदैछ हो।
ए दण्ड।
त्यहाँदेखि झन् साह्रो डर भएर फिलिली कुदेर स्वात्तै दैलोमा निक्लेपछि फेरि त्यो पुलिसहरूले नमस्ते हानी राखेर चाहिँ स्वात्तै आगेकै छ।
होइन, पुलिस चाहिँ अघिकै थियो? अनि उनीहरूले के सोधेन तपाईँलाई, किन फर्केको भनेन?
के सोधेन हजुर, किन भनेन।
ए ल।
त्यहाँदेखि सत्य फर्केर खोला तरेर यति यति खोला तरेर पारी निक्लिँदाखेरि झस्याङ्गै बिम्झ्यो। मेरो आमाहरू बहिनीहरू सबै रोइराखेको रहेछ, म गएको रहेछ नि, गइसकेको रहेछ, सबै रोइराखेको।
ए तपाईँ त गइसकेको हुनु रहेछ, झन्न डराएन नि तपाईँलाई,
नरुनु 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 मैले भने, फेरि मेरो चाहिँ धारै हाल्दो रहेछ। त्यहाँदेखि गबै चाहिँ को छ भने साइला काका, बाबु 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 साम्बा हो नि, उहाँको बाबु साम्बा, वीर साम्बा हो नि, ठुलो साम्बाको छोरा।
तपाईँको गबा उहाँको बाबु। ए साम्बा हो उहाँको बुवा चाहिँ। साम्बाको छोरा पो।
6 महिनामा साम्बा लिएर राखेको रहेछ नि, मलाई के के गरेर राखेको रहेछ।
साम्बा चाहिँ त्यहीँ हुनुहुन्थ्यो? ए राखेको रहेछ, गर्दै रहेछ। आमाहरू रुँदैछन्।
हजुर, आमाहरू बहिनीहरू रुँदैछ,
अघि तपाईँले भेटेका बहिनी त्यहाँ रुँदैछ,
होइन बहिनी उसको आमा चाहिँ।
उसको आमा चाहिँ रुँदैछ त्यहाँ।
त्यहाँदेखि 6 महिनामा मेरो भान्जी मरिहाल्यो,
त्यही देख्नु भएको।
मैले भान्जी मरिहाल्यो।
ए
त्यहाँदेखि 9 महिनामा मण्डलनी छ्यामा पनि मरिहाल्यो।
त्यो तपाईँले त्यहाँ घोप्टो परेर सजाय भोगिरहेकोहरू।
त्यहाँ घोप्टो परेर ढगिरहेको थियो। यो एकदम मैले ढाँटेको होइन, कान समाएर भन्दैछु होइन, यस्तो पुगिँदो रहेछ। युमा याक्ना युमा याक्ना थबा याक्नामा हामी पुगिँदो रहेछ, र डन्डा चाहिँ लाग्छै लाग्छ। मेरो भान्जी 7 वर्षको मान्छे त्यसरी किन ढोक्नु पर्यो? 7 वर्षको भान्जी एकछिनको बिमारले मरिहाल्यो 6 महिनामा।
तर तपाईँलाई त थाहा थियो, किन तपाईँले देखिसक्नु भएको थियो।
मलाई थाहा थियो के हुन्छ है, के हुन्छ है। मेरो बाबु आमा सबै मेरो बहिनीहरूलाई पनि भनेको थिएँ के हुन्छ यस्तो चाहिँ देखेको छु। राम्रै मेरो भान्जी एकछिनमा बिमार लागेर मरिहाल्यो 6 महिना बादमा।
अनि तपाईँ त्यो फर्केर आएपछि फेरि जानु भएन घुम्न?
फर्केर आएपछि त्यहाँदेखि चाहिँ मैले त्यहाँदेखि घुम्नु गएँ।
घुम्न जानु भएको छैन? अब पछि एकैचोटि जाने।
अब एकैचोटि अब टाइम हुँदैछ, अब जाँदाखेरि चाहिँ फर्किँदैछ।
फेरि भन्छ होला नि त, फेरि आएछ भन्छ होला त्यो गार्डले
हजुर होइन भन्दो रहेछ नि सर,
भन्दो रहेछ होइन? तर ठाउँ चाहिँ मजाको रहेछ होइन?
एक ठाउँ एकदमै मजा। त्यहाँ जुन छैन, त्यहाँ घाम छैन, त्यहाँ ताराहरू छैन,
त्यहाँ भोक प्यासै हुँदैन अरे नि त त्यहाँ त
तर त्यहाँ भोक पनि छैन, त्यहाँ तिर्खा नै छैन, तर त्यहाँभन्दा राम्रो ठाउँै छैन।
संसारमा कहीँ छैन।
सबै बिजुली चम्केको जस्तो चम्किरहेको ठाउँ छ।
अनि त्यो सम्झना त अहिले पनि जाउँ जाउँ त लागेको छैन नि तपाईँलाई?
जाउँ जाउँ होइन, मलाई त मर्नुको डरै छैन, मर्नुको डरै छैन।
लागेको छ तपाईँलाई? ए छैन। लु खतरा कुरा गर्नुभयो। तपाईँको कुरा सुन्यो भने त मान्छेहरूलाई मरौँ मरौँ लाग्छ होला है फेरि।
आलो आलो गुरु र थिए बाटो युमा याक्ना
युमा याक्ना थो फक्ताङलुङ हो।
फक्ताङ युमा याक्ना थोबा याक्ना पात्मेन।
माथि फक्ताङलुङ हिमालमा छ अरे युमा याक्ना।
म मरेर पुगेको म सम्झिन्छु। अहिले गुरुले भन्दाखेरि चाहिँ म त्यति बेला गएकै रहेछ, म पुगेकै
अनि यो कुरा तपाईँले गुरुलाई पनि सुनाइसक्नुभयो?
होइन। गुरुलाई त कसरी सुनाउनु,
ए ठिकै छ, यहाँ गुरुको आसन यही हो, सुनिराख्नु भएको छ होला
गुरुलाई सुनाइसक्नु त भएन। तर गुरुले अब प्रवचनमा युमा याक्ना थोबा याक्ना भने अब मिडियामा हेर्दाखेरि चाहिँ युमा याक्ना थोबा याक्नामा पुग्नु पर्दो रहेछ, डन्डा पनि खाइँदो रहेछ
भन्ने चाहिँ तपाईँले आफै भोग्नु भएको छ
भयो। हजुर, आफै भोगेँ। अनि यो मेरो खुट्टा चाहिँ पुरानो जन्मको मेरो डन्डा भोगेको। पुरानो जन्ममा मान्छेलाई लात्ती लात्ती हिर्काउने मान्छे थियो होला म, सायद बदमास थियो होला।
त्यस्तो लाग्छ।
त्यसले गर्दा अहिले दुनियाँको अगाडि लडी हिँड्नु पर्यो, खुट्टा फ्याङ्ग्रेङ फ्याङ्ग्रेङ गरी हिँड्नु पर्यो।